नमस्कार आदरणीय दर्शकवृन्द, नयाँ दिग्दर्शनको यो प्रस्तुतिमा नवीन दाहाल यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। दर्शकवृन्द, हामीले विगतका केही प्रस्तुतिदेखि असाध्यै महत्त्वपूर्ण चर्चा गरिरहेका छौँ कि हाम्रो तनावका धेरै आधारहरू छन्, धेरै कारणले तनावहरू हुन्छन्, तनावका धेरै लक्षणहरू छन्। तनावलाई पहिचान गर्न सकिन्छ र तनावलाई निवारण पनि गर्न सकिन्छ। व्यवस्थापन मात्रै होइन, यसबाट मुक्ति पनि प्राप्त गर्न सकिन्छ। यही विषयमा हामीले विगतका केही प्रस्तुतिदेखि चर्चा गरिरहेका छौँ। अब हामी यसको मुक्ति प्राप्तिका आधारहरू के के हुन् भन्ने विषयमा छलफल गर्ने क्रममा छौँ, चर्चा गर्ने क्रममा छौँ र यसका लागि पनि आज ब्रह्माकुमार विजयराज सिग्देल हामीसँग हुनुहुन्छ। उहाँलाई स्वागत गरौँ। विजयजी, आजको प्रस्तुतिमा यहाँलाई धेरै स्वागत छ।
धन्यवाद। ओम शान्ति।
ओम शान्ति। विगतका केही श्रृङ्खलादेखि हामीले तनावका विषयमा चर्चा गरिरहेका छौँ। तनाव के कारणले हुन्छ, तनावलाई कसरी चिन्न सकिन्छ र तनावबाट कसरी मुक्ति प्राप्त गर्न सकिन्छ भन्ने विषयमा चर्चा गर्दै आउँदाखेरि हामीले गत प्रस्तुतिमा भनेका थियौँ, अब हामी राजयोग मेडिटेसनद्वारा कसरी तनावबाट मुक्ति प्राप्त गर्न सक्छौँ भनेर। मलाई लाग्छ राजयोग मेडिटेसनको बारेमा चर्चा गर्नुभन्दा अगाडि तनावका विषयमा चर्चा गर्नुपर्ने अझै विषयहरू बाँकी छन् कि जस्तो लाग्यो विजयजी।
हो, यहाँको अघिल्लो एपिसोडमा हामीले चर्चा गर्दा गर्दै समयले हामीलाई सङ्केत गर्यो र बिचैमा हामीले टुङ्ग्यायौँ।
हजुर
जहाँसम्म तनाव 21औँ शताब्दीमा विश्वव्यापी रोगको रूपमा देखा परिरहेको छ, मानसिक रोगका रूपमा चिनिन्छ।
हजुर।
हरी, ओरी र करी भन्छ 21औँ शताब्दीको तिनवटा लक्षण।
हरि ओरी करी। हजुर।
हरेकलाई हतारै मुद्रामा छ र हरेक मानिस केही न केही चिन्तामा डुबिराखेको हुन्छ र ससाना कुरामा मान्छे झिझिने स्वभाव पनि बढ्दो अवस्थामा छ। यो हरी, ओरी, कोरी, करीले हाम्रो समाजलाई आक्रान्त बनाएको छ।
हजुर।
21औँ शताब्दीको एउटा बर्निङ प्रब्लमको रूपमा देखा परिरहेको छ। जानकारहरू भन्छन् एउटा घर परिवारमा 4 जना सदस्यमध्ये एकजना मान्छेलाई कहीँ न कहीँ यो स्ट्रेस, डिप्रेसनको समस्याले शिकार बनाइराखेको छ।
हजुर, हो हो।
यो समयमै यसलाई मानसिक रूपमा मनोवैज्ञानिक तरिकाले काउन्सिलिङको सहयोग लिन सकिएन भने अहिलेको यो भौतिक चौकाचौध र बाह्य प्रेसरका कारणले मान्छेको कोपिङ पावर कमजोर हुँदै जान्छ र त्यो परिस्थितिसँग जुझ्न सक्दैन। पाचन प्रक्रिया कमजोर, तर एकदम गरिष्ठ खालका भोजन खाँदा खुवाउनेलाई बडो मेहनत गरे जस्तो लाग्छ, खानले पनि खुब खाइराखे जस्तो लाग्छ, तर शरीरमा लाग्दैन नि।
लाग्दैन।
भने जस्तै भौतिक साधन र स्रोतको पर्याप्त प्रचुर उपलब्धता भयो र मान्छेको मानसिक ऊर्जा त्यही भौतिक साधन र स्रोतसँगै रात दिन जुधिराख्न पर्ने भएको नाताले मानसिक रूपमा कमजोर हुँदै गइराखेको सत्यलाई स्वीकार्नु नै पर्ने हुन्छ।
हो हो। हजुर, एकदमै हो विजयजी,
कि कसो हो नवीनजी? अब जहाँसम्म समस्या देखा परिसकेपछि यसबाट मुक्तिकै लागि केही पहलहरू गर्ने क्रममा हामीले पहिलो एपिसोडमा सकारात्मक दृष्टिकोणलाई बडो जोडतोडका साथ सेयर गरेका थियौँ।
एकदमै।
किनकि यो तनाव भन्ने कुरा नकारात्मक दृष्टिकोणबाट उब्जने भएको नाताले भित्रै तपाईँको फोहोर छ भने बाहिर जति सुगन्धका कुरा गरेर पनि केही हुनेवाला छैन।
सही हो।
मानिलिनुहोस् तपाईँको घरको छानामा ट्याङ्कीमा पानी छैन र तल नुहाउने बाथरुममा टुटी खोल्नुभयो भने त्यहाँ पानी आउँदैन, के आउँछ?
आउँदैन। हावा आवाज।
एउटा आवाज, स्वाँ गरेर आवाज आउँछ नि।
हजुर
हो भने जस्तै मानसिक रूपमा ऊर्जा नहुने बित्तिकै अनि मान्छेको सानो कुरामा पनि आवाज आइराख्ने, झिझिने आदि आदि लक्षणहरू देखा पर्छन्।
हजुर।
त्यसो भएको नाताले संसारभरि मनोवैज्ञानिकहरूले खोजी गर्दै गर्दा के पत्ता लगायो भने तनावलाई कम्प्लिट रूपमा जीवनबाटै निराकरण गर्ने रहर छ भने मनलाई सङ्गीतको सहारा दिन पर्दो रहेछ।
सङ्गीतको सहारा।
म्युजिक थेरापी भन्छौँ हामी यसलाई।
हजुर हजुर।
अहिले ठुला ठुला हस्पिटल्सहरूमा पनि नचानिदो पाराले हरेक पेसेन्टको कानसम्म पुग्ने गरी मधुर आवाज गुन्जाउने गरी व्यवस्था मिलाइएको देखाइन्छ। सङ्गीतले मान्छेभित्र भएको एउटा सेरोटोनिन भन्ने हार्मोन्सको डेभलप गर्छ, जसले तनावलाई, मानसिक इरिटेसनलाई, भित्रको जुन एउटा उद्वेलित अवस्थालाई रिमेन्टेन गर्नमा सहयोग पुग्छ। त्यसैले पनि कुनै पनि साधना गर्दाखेरि हेर्नुहोला, प्रायःजसो हरेक साधनामा सङ्गीतको सहारा लिइन्छ।
हजुर। हो हो, भजन कीर्तन हुन्छ।
भजन कीर्तन त्यसैको एउटा लक्षण हो।
हजुर हजुर।
ब्रह्मकुमारीजमा अत्यन्तै सुन्दर ईश्वरसँग सम्बन्ध जोडिने खालका मिठा मिठा सङ्गीतहरू ब्याकग्राउन्डमा बजाइदिइन्छ। अगाडि एउटा ज्योति राखिन्छ, ज्योतिमा मनलाई एकाग्र गर्न लगाएर ब्याकग्राउन्डमा म्युजिक बजाउँदै गर्दा हाम्रो शरीरमा एउटा एक प्रकारको बिटा एन्ड्रोफिन भन्ने हार्मोन्स त्यसै त्यसै सल्बलाउन थाल्छ, जुन हार्मोन्सले त हाम्रो भित्रको सम्पूर्ण रसायन्सहरूलाई, भित्रका मानसिक मेकानिजमलाई आफ्नो मेन्टेन गर्नमा सहयोग पुग्छ।
हजुर हजुर।
मैले त कहाँसम्म सुनेको छु भने विकसित देशहरूमा किसानहरू गाई पाल्दै गर्दा गाईलाई दुहुनुभन्दा अगाडि 15-20 मिनट आधी घन्टा अगाडि हल्का म्युजिक लगाइदिएर अनि बल्ल दुध दुहुने चलन छ रे भन्नमा सुन्नमा आएको छ।
हो हो। हो हो, सुनिएको हो, हामीले पनि सुनेका छौँ।
अब त्यसो गर्दै गर्दा एउटा गाईले सामान्यतया दिने दुधभन्दा सुनिसकेपछि दिने दुधको अन्तरालमा मात्रामा फरक पर्दो रहेछ।
हजुर। हो हो, मात्रा फरक हुन्छ। हो।
मैले सुनेको छु आजभोलि पोल्ट्री फार्महरूमा पनि हल्का म्युजिक लगाइन्छ, जसले गर्दा अब महिना दिनमा म्युजिक लगाइदिइसकेका कुखुराहरूले 30 दिनमा 30वटै फुल पारिदिन्छन् भन्ने पनि सुन्नमा आएको छ।
हजुर हो। हो हो, सही हो, हो।
र वृद्ध मान्छे एक दिन कोठामा एक्लै टिभी हेरेर बसिराखेको अवस्था होस् र त्यहाँ एकदम मिठो खालको दोहोरी चलिराखेको होस्, अब त उमेरले वृद्ध भए पनि त्यो दोहोरी सुन्दा सुन्दै उठेर नाचौँ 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 भन्ने हुन्छ नि, त्यो रोमाञ्चित हुन्छ।
रोमाञ्चित हुन्छ। अह।
शरीरमा एक प्रकारको नजाने के ऊर्जा डेभलप हुन्छ, त्यो ऊर्जाले मान्छेलाई सक्रिय बनाउनमा सहयोग पुग्छ।
हजुर
त्यसो भएको नाताले देशभक्तिसँग सम्बन्धित, मनोबल बढाउनसँग सम्बन्धित, आध्यात्मिक ईश्वर प्रेमसँग जोडिएका ती सङ्गीतहरू या तपाईँलाई कस्तो प्रकृतिको म्युजिक मनपर्छ, सङ्गीत मनपर्छ, केही यस्ता समाजमा भड्काउला खालका सङ्गीत पनि निस्केका छन् जसले समाजको एउटा संस्कृतिलाई नै लथा लिङ्ग भत्ता भुङ्ग गरिदिने खालका सङ्गीतहरू पनि नभएका होइनन्।
हजुर। हजुर हजुर। विकृति छन् छन् छन्।
सङ्गीतको क्वालिटीलाई ख्याल गरेर तपाईँ सङ्गीतको सहारा लिँदै गर्दा भित्रको मनोबलमा दबेर बसेका ती हार्मोन्सहरू सङ्गीतको सहारामा सलबलाउन थाल्छन्। त्यसो भएको नाताले आजभोलि मनोविज्ञानमा धेरै लामो रिसर्च गरिसकेपछि के पत्ता लगाइयो भने तपाईँ खाली अवस्थामा हुनुहुन्छ या व्यस्तताकै बिचमा पनि हल्का म्युजिक ब्याकग्राउन्डमा सुनिरहने स्वभावले तपाईँभित्रको मनोबलमा विकास ल्याउँछ।
हजुर हजुर,
त्यसैले भक्तजनहरू या ध्यान मार्गमा लाग्नेहरू, योग मार्गमा लाग्नेहरू, जो कोहीलाई पनि म्युजिक मनपर्छ, सम्भवतः म्युजिक मन नपर्ने त संसारमा कोही पनि छैन।
सही हो। कोही पनि छैनन् सायद।
म्युजिकमा रुचि राख्ने मान्छेको औसत आयु पनि लामो हुन्छ भन्छ। परीक्षण गरियो, म्युजिकमा बस्न लगाइयो केही यस्ता मानिसहरूलाई र म्युजिक बिना राखियो, त्यसको बिचमा उनीहरूको मानसिक प्रतिक्रिया जाँदाखेरि म्युजिकमा व्यस्त भइराखेका मानिसहरू सामान्यतया क्रियाशील भइराख्ने, रचनात्मक भइराख्ने र कहीँ न कहीँ मनले एउटा चित्रण गर्ने मौका पाउँछ।
हजुर हजुर। हजुर
सङ्गीतले मनलाई प्रत्यक्ष प्रभाव पार्छ, मन व्यस्त हुन्छ, व्यस्त भएपछि मान्छे अटोमेटिक सुखी भइहाल्छ।
हजुर।
त्यसो भएको नाताले आउनुहोस् हामी पनि कोही मान्छे डिप्रेसनमा पुगिसकेपछि ठुला ठुला आवाज लगाएर म्युजिक सुनाउनुभन्दा हरेक दिन बिहान उठ्नुभन्दा अगाडि या उठिसकेपछि या बेलुका पख 5-10 मिनट एउटा राम्रो म्युजिकको सहारा लिएर सामूहिक रूपमा बसेर काउन्सिलिङ गर्ने स्वभावको विकास जरुरी छ।
हजुर विजयजी, हामीले तनावको कुरा गरेर रहँदाखेरि हामीले डिप्रेसन को याद गर्छौँ। अहिले धेरै अधिकांश मानिसहरू डिप्रेसनको शिकार भए भनिन्छ। उपचारको क्रममा नि डिप्रेसनको हामी यो शब्द पनि धेरै प्रयोगमा आएको छ। यो डिप्रेसन र तनाव यसको असाध्यै गहिरो सम्बन्ध छ भनेर यहाँले विगतमा पनि भन्नुभएको।
हो, हाम्रो आन्तरिक मोसन यति डिप गइसकेको हुन्छ, जुन डिप मोसन गइसकेको जसलाई उठाउन गाह्रो हुन्छ त्यसलाई डिप्रेसन शब्द प्रयोग गरिन्छ।
हजुर।
सामान्यतया मानसिक रूपमा बोर्डर लाइन पार गरिसकेको अवस्थालाई डिप्रेसन भन्छ। डिप्रेसनमा पुगिसकेको मान्छेहरू सामान्यतया एक आपसमा कुरा गर्न रुचि राख्दैन, घरमा बस्न खोज्दैन, परिवारसँग एउटा विश्वासिलो वातावरणमा कुरा गर्दैन, एकोहोरिएर हेरिराखेको अवस्था हुन्छ, हराउँछ, उसको सेन्सले काम गर्दैन।
हजुर।
एक प्रकारको मानसिक सेन्सले हाम्रो शरीरमा, मैले अघि पनि भनेको थिएँ, सेरोटोनिन भन्ने एउटा हार्मोन्स बिल्कुल जिरो लेभलमा पुगिसकेपछि अब दिमाग सुक्खा हुन्छ, ब्रेनका नसाहरूले काम गर्न छोडिदिन्छ, त्यसपछि मान्छे एकोहोरिन्छ, यतिसम्म एकोहोरिन्छ कि ऊ कहाँ छु भन्ने पनि थाहा पाउँदैन।
हो हो।
त्यो अवस्था भनेको क्रोनिक स्ट्रेस अवस्था हो। त्यसपछि हामी मेडिकलको सहयोग लिनुपर्छ, डक्टर्सहरूको सहयोग लिनुपर्ने हुन्छ। डक्टर्सको पनि त्यसमा समयमै क्योर गर्ने मौका पायो भने त्यसबाट उठाउन सकिन्छ।
हजुर।
दबाई मात्रै सबै थोक होइन, उस डिप्रेसनमा पुगिसकेको मान्छेलाई उसको विश्वासिलो मान्छे को छ, जोसँग उसले कुनै पनि प्रकारका कुराहरू गर्दाखेरि सुनिदिने मान्छेले हो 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 भनेर सुनिदिइराख्ने मान्छे चाहिन्छ र उसले आफ्नो दिलमनका कुरा गर्ने वातावरण चाहिन्छ।
हजुर।
उसलाई कसैले पनि उपदेश दिन हुँदैन, त्यहाँ सुझाउन हुँदैन, त्यसलाई कुनै कुरा अराउन हुँदैन, मात्रै दबाई खुवाउने, रेस्ट गर्न दिने, उठेपछि उसलाई मनमा लागेको कुरा सुनिदिने कोही मान्छे भइदियोस्।
हजुर। हो।
त्यस्तो अवस्थामा पुगेको मान्छेलाई हामी सामान्य अवस्थामा ल्याउन सक्छौँ। तर त्यस्तो अवस्थामा एकपटक पुगिसकेपछि सामान्यतया त्यो मान्छे नर्मल अवस्थामा आइहाल्छ भन्न सकिँदैन। त्यस्तो किसिमको इन्भाइरोमेन्ट पाउने बित्तिकै फेरि त्यो मान्छे त्यो ठाउँमा डिप्रेसनको अवस्थामा पुग्न सक्ने सम्भावना बढी भएको नाताले जीवनभर नै त्यो मान्छेसँग संवेदनशील भएर चल्नुपर्ने हुन्छ। हामी हाम्रै मुद्दामा फर्कौँ।
हजुर हजुर।
तनावलाई व्यवस्थापन गर्नका लागि सङ्गीतको साह्रै ठुलो सहयोग आवश्यक हुन्छ। तपाईँलाई मनपर्ने गीतहरूको कलेक्सन गर्नुहोस् र जतिखेर फुर्सद हुन्छ आरामले सुन्दर तरिकाका म्युजिकहरू सुनेर आफ्नो मनलाई रोमाञ्चित गरिराख्नको लागि तपाईँले नै व्यवस्था मिलाउनु पर्ने हुन्छ। त्यसपछि अर्को पनि एउटा तरिका छ, शरीरमा पानीको मात्रा कम हुनेहरू सामान्यतया तनावको शिकार हुन्छन्।
हजुर। कम पानी पिउनेहरू।
कम पानी पिउने र पर्याप्त निन्द्रा नपुग्ने बित्तिकै त्यो मान्छे अटोमेटिकल्ली डिप्रेसनको रोगी हुन्छ र डिप्रेसनको रोग सुरु हुँदा हुँदै यहाँसम्म उसको ब्याक पेन प्रब्लम पनि देखा पर्छ।
हजुर।
अब एउटा चना र केराउलाई पानीमा भिजाउँदा पर्याप्त पानी पाएन भने फुल्न त फुल्छ, तर त्यो जति फुल्नुपर्ने त्यति फुल्दैन भने जस्तै शरीरमा 70% पानी हुन्छ।
हो हो हो। हजुर।
70% पानी नपुग्ने बित्तिकै हाम्रो शरीरमा जुन एउटा हार्मोन्सहरू खिल्नुपर्ने हो खिल्दैन, त्यो मान्छे सानो सानो कुरामा पनि चिडिने सम्भावना हुन्छ।
हजुर।
सामान्यतः तपाईँ हामी जतिको उमेरको मान्छेले एक दिनमा 3 देखि 5 लिटर पानी खाँदा राम्रो हुन्छ, किनकि पानीको मात्रा पर्याप्त हुने बित्तिकै दिमागमा अक्सिजनको मात्रा पुग्छ। अक्सिजन दिमागमा हुने बित्तिकै त्यो मान्छे क्रियाशील हुन्छ, त्यो मान्छे व्यस्त हुन्छ, केही न केही काममा अगाडि बढ्न मद्दत पुग्छ, जसको कारणले मान्छे ससानो कुरामा इरिटेट भइहाल्दैन।
पानी खानको लागि पनि केही तरिकाहरू छन् अथवा समय छन् भनिन्छ नि।
हो, हामी सम्भवतः उभिएर पानी नखाएको धेरै राम्रो हुन्छ, बसेर पानी खाने र पानी खाँदा पनि गुटगुट गुटगुट गरेर, मतलब एकैचोटि घटघट गरेर पानी नखाइकन अलिअलि अलिअलि गरेर खाँदा राम्रो हुन्छ भन्ने मान्यता छ।
हजुर। हजुर।
दिनमा कम्तीमा एकपटक नुहाउनु र दिनभरिमा एक एक घन्टामा प्यास नलागे पनि अलिअलि अलिअलि घुड्की पानी खाइराख्नुपर्छ। विकसित देशका मान्छेहरू हेर्नुहोस् न, पानीको बोतल बोकेरै हिँड्छन् सँगै, हो कि टेबलमा पानी राखेकै हुन्छ र सम्झी सम्झिकन पानी खान्छ।
हातमै लिएर सँगसँगै। हो हो।
हामी प्रायः जसो के गर्छौँ, व्यस्तताको नाममा पानी खान भ्याउँदैनौँ, अन्ततः हामी फेन्ट हुन्छौँ।
हो हो।
बेहोस भइसकेपछि मुख फट्टै फट्टै पानी खुवाउने चलन छ नवीनजी।
हो हो।
अब बेहोस भएर मुख फट्याएर पानी खुवाउनुभन्दा त होसमै पानी खान होला कि नहोला?
होला, धेरै हो, राम्रो होला।
हामी कहिलेकाहीँ बच्चाहरू बिमार हुने बित्तिकै चिसो पानीले टाउकोमा थपथपाउँछौँ, हातमुख धोइदिन्छौँ, हातखुट्टा चलाइदिन्छौँ कि कसो।
हो हो।
अब बेहोस भएर पानी टाउकोमा थपथपाउनु भन्दा त होसमै हुँदा आफैले पानी थपथपाएर नुहाउनु होला कि नहोला?
हो, सही होला।
त्यसो भएको नाताले तनावलाई जीवनबाट सधैँ बाई बाई गर्न रहर हुनेहरूले पानीलाई ख्याल राखौँ।
हजुर। हजुर।
पानीको मात्रा कम हुने बित्तिकै शरीरमा धेरै प्रकारका हार्मोन्सहरू अव्यवस्थित हुन्छन्। तपाईँलाई थाहा छ, जब पूर्णिमाको रातमा चन्द्रमा पुरै छचल्किन्छ, पूर्ण अवस्थामा देखिन्छ, समुद्रले आफूलाई खुसीमा थाम्न सक्दैन र त्यसमा ज्वारभाटा जान्छ।
हजुर हजुर। हो हो हो।
यसरी ज्वारभाटा जान्छ, मानव चन्द्रमालाई छोला झैँ गर्छ कि कसो भने जस्तै जब तपाईँको शरीरमा पर्याप्त पानी हुन्छ, सानो कुराको खुसीको चन्द्रमा देख्ने बित्तिकै पुरै शरीरमा पानीको ज्वारभाटा उठ्छ र तपाईँको अनुहारमा खुसी बनिरहन्छ।
हो, सही हो। हजुर।
त्यसैले दिनमा कम्तीमा पनि थोरै पानी खाए भने पनि 3 लिटर पानी जरुरी छ। तनावलाई काउन्सिलिङको हिसाबले हेर्ने हो भने तपाईँले कसैसँग भन्ने मौका पाउनु भएन, सेयर गर्ने मौका पाउनु भएन, ठाउँ पाउनु भएन, भमिट गर्ने मौका पाउनु भएन, मनका कुरा भन्न पाउनु भएन मानिलिनुहोस्, त्यस्तो अवस्थामा तपाईँले डायरी मेन्टेन गर्नु भन्छ।
आफ्नो मनका कुरा। हजुर।
जति मनमा लाग्छ ग्वाइँ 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 लेख्दै जानुहोस्, लेख्दै जानुहोस्, लेख्दै जानुहोस्, सबै भित्रको खिल जति निकालिदिनुहोस्।
हजुर हजुर।
अब त्यसमा दुईवटा उपाय छ, लेखेर राख्छु भन्नुहुन्छ भने पनि welcome, होइन लेख्छु च्यात्र फालिदिन्छु भने पनि तपाईँ सक्नुहुन्छ, तर भित्र तपाईँले मनमा कुनै कुरा दबाएर नराख्नु होला।
राम्रै हो। हजुर। राख्नु भएन।
तनाव जुन ठाउँमा भइराखेको छ, अहिले तपाईँ र म यहाँ बसिराखेका छौँ, कुनै कारणले हाम्रो माहौल बिग्रियो, हामी आपसमा ताना मतलब एकदम गरमागर्मी अवस्थामा आयौँ।
हजुर हजुर। हजुर। हजुर।
अब यही ठाउँमा बसेर सोलुसन नखोज्नुहोस्, तपाईँ केही क्षणका लागि यो ठाउँ छोडिदिनुहोस्, बाहिर जानुहोस्, एक कप चिया लिनुहोस्, हातमुख धुनुहोस्, के गर्दा राम्रो लाग्छ, झ्यालका ढोका खोलिदिनुहोस्, ठाउँ चेन्ज गर्नुहोस्।
हजुर। हजुर हजुर।
किनकि स्थानले पनि मानसिक स्थितिमा फरक पार्दो रहेछ।
हजुर हजुर।
हामीले सुन्छौँ एकपटक बुवा आमालाई बोकेर हिँडेका श्रवण कुमार जङ्गलको छेउमा पुगेपछि बुवा आमालाई हिँडाउने उहाँले जमर्को गर्नुभएछ। अनि जङ्गल कटिसकेपछि फेरि बोक्नुभयो।
हजुर।
त्यतिखेर छोराले बुवालाई भन्नुभयो, खै के बुद्धि आयो कुन्नी, तपाईँलाई मैले ओह्रालेर हिँडाएँ, माफ गर्नुहोस् है भन्दै गर्दा बुवाले जवाफ दिनुभएछ, यो दोष तिम्रो होइन, जङ्गलको मुखमा कुनै छोराले बाउलाई अत्यन्तै पीडाले एकदमै सताएर अति दुःख दिएर त्यो ठाउँमा तडपाएको ठाउँको वेब्सभित्र पस्ने बित्तिकै तिम्रो मनमा पनि हामीप्रतिको भावना चेन्ज भयो, हामीलाई ओह्रालेर हिँडायो।
हो हो। हो हो। हो।
जब त्यो ठाउँ क्रस गर्यो, त्यो वेब्सबाट क्रस भएपछि फेरि तिमीलाई हामीप्रति दया लाग्यो, हामीलाई बोकेर अगाडि बढ्यो।
हजुर।
एउटा प्रसङ्ग कहीँ कतै मैले सुनेको छु।
हजुर हो।
I mean कुनै वेब्समा बसेर तपाईँको मानसिक एउटा उद्वेलन भइराखेको ठाउँमा त्यही ठाउँमा बसेर सोलुसन नगर्नुहोस्, केही क्षणको लागि त्यो ठाउँ स्थान परिवर्तन गरिदिनुहोस्।
स्थान परिवर्तन गर्ने।
स्थान परिवर्तन गर्दै गर्दा एकछिन भए पनि मान्छेको मुड चेन्ज हुन्छ। मुड चेन्ज भएपछि त्यही परिस्थितिलाई हेर्ने दृष्टिकोण मान्छेको फरक हुन्छ कि कसो नवीनजी?
हो हो। सही हो। अरू यो तनावलाई व्यवस्थापन गर्ने क्रममा मानिसहरू बिहानै बिहानै मर्निङ वाक हिँड्ने गर्छन्।
हजुर, हो हो
बिहानै बिहानै मर्निङ वाकको कारणले पनि आफूलाई स्थिर राख्न सकिन्छ, मेन्टेन गर्न सकिन्छ भनिन्छ।
हो,
तर मर्निङ वाक कति पिरियडसम्म हिँड्ने, कसरी हिँड्ने, त्यसको चाल कस्तो हुने, कस्तो स्थानमा हिँड्ने, अनि त्यो सोचाइ पनि कस्तो राख्ने, हिँड्दाखेरि पनि दिनभरिको प्लानिङ तनावै कुराहरू धेरै खेलाएर हिँड्ने हो कि कस्तो मुडमा कसरी हिँड्नुपर्छ, यसको पनि चर्चा गरौँ।
हामी त्यो कुरा गर्दैछौँ नवीनजी।
हजुर।
तनावलाई जीवनबाट पूर्णतया विदाई गर्ने रहर हुनेहरू दर्शकवृन्दहरूसँग पनि मेरो हार्दिक अनुरोध छ, दिनमा कुनै न कुनै बहाना बनाएर सके ससाना कुरामा मुस्कुराइराख्नुहोस्, हाँसिराख्नुहोस्। सक्नु भएन भने पनि एउटा एउटा टाइम नै छुट्याएर भए पनि दिनमा एकपटक बडो खितखिताएर खिलखिलाएर मस्तीका साथ एकपटक मजाले हाँस्दिनुहोस्।
हजुर। हजुर।
हाँसोले मनको सारा रोगलाई नाच्नमा सहयोग पुर्याउँछ।
हजुर।
कुनै न कुनै बहानाले हाँस्ने मान्छेको जीवनमा मैले सुनेको छु, खप्तर बाबाको बारेमा हजुरले सुन्नुभएको छ, उहाँले विचार विज्ञानमा लेख्नु भएको छ र त्यो कुरा स्वास्थ्य विज्ञानमा पनि उल्लेख गरिएको छ भन्ने सुनेको छु।
हो हो। हजुर। हो।
उहाँले भन्नुहुन्छ एकपटकको खितखिताएर हाँसेको हाँसोले 55वटा रोगको औषधिको काम गर्छ भन्छ। अब एउटा एउटा रोगलाई दबाउनको लागि दबाई खान भन्दा त भरो हो, दिनमा एकपटक खुलेर हाँस्न होला कि नहोला?
धेरै राम्रो होला।
हाँस्ने बित्तिकै हाम्रो दिमागमा भएका करोडौँ नसाहरू जुन निष्क्रिय भएर बसिराखेको हुन्छ त्यो मस्तले खुल्छ।
हजुर।
दिमागका नसाहरू खुल्ने बित्तिकै हाम्रो फोक्सोमा अक्सिजनको मात्रा भरपुर हुन्छ, हाम्रो मुटु पनि एक्टिभ हुन्छ, पुरै शरीरका नसाहरू खिल्छन्, जसले गर्दा तपाईँमा स्फूर्ति आउँछ।
हजुर। एक्लै कोठामा बसेर पनि हाँस्न सकिन्छ नि हैन, स्थान नभए।
कुनै न कुनै बहानाले हाँस्नुहोस्।
हजुर।
दबाई खाएर दबाउनु भन्दा त बरु हाँसेर रोगलाई निकाल्न होला कि नहोला?
धेरै राम्रो होला।
आचार्य रामदेव बाबा भन्नुहुन्छ, हाँसो सारी रोगको दिलसे नासो। मतलब एकपटक खुलेर हाँस, कुनै न कुनैले बहानाले हाँस्ने।
हजुर।
अब हाँस्ने कसरी भन्नुभयो भने त त्यो बेग्लै त्यो विषयमा चर्चा गरौँला, होइन भने रुन पनि मेहनत पर्ने र हाँस्न पनि मेहनत पर्ने स्वभावमा हुनुहुन्छ भने रुनमा मेहनत गर्न भन्दा त बरु दिनमा एकपटक खुलेर हाँस्न होला कि नहोला?
हो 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 हो। हजुर। हाँस्नमा एकदम हाँस्न मेहनत गर्नु धेरै राम्रो। हामी मर्निङ वाकको कुरा गर्दैछौँ। मर्निङ वाक।
त्यसैले मर्निङ वाक गर्दाखेरि पनि एकदम फ्रेस मुडमा त्यतिखेर सम्भव भएसम्म एकान्तमा कसैसँग चर्चा परिचर्चा नगरिकन कुनै किसिमको इन्फर्मेसन हुन्छ नि, दुनियाँभरका समाचारहरू, नोटिसहरू, त्यो पनि एकछिनको लागि बिहानको पहिलो मुहुर्तमा बिल्कुल ती कुराबाट अलग भएर आफैलाई आफैले मनोबल बढाउने खालका संवादहरू गर्दै मौनको यात्रा गर्दा त्यसले हाम्रो आन्तरिक मनोबललाई बढाउनमा ठुलो मद्दत पुर्याउँछ भन्ने मेरो आफ्नो अनुभव छ।
हजुर हजुर हजुर। हामी तनावमुक्त जीवनयापनका लागि के के कुराहरूमा ध्यान दिनुपर्छ, हामीले के के कुराहरूमा सावधानी अपनाउनुपर्छ, उपायहरू के के छन्, त्यसका लक्षणहरू के के छन् भन्ने चर्चा गर्दैथ्यौँ र यही क्रममा आइरहँदा अब आजको लागि समयले सङ्केत गरेको छ बिदा लिनको लागि। आजको प्रस्तुतिमा समय दिनुभयो, धेरै धन्यवाद।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, हामीले तनाव मुक्तिका थुप्रै उपाय अन्तर्गत चर्चा गरिरहेका छौँ। आउने प्रस्तुतिमा फेरि हामी तनाव मुक्त जीवनका लागि राजयोग मेडिटेसन लगायत अन्य विधिहरू के के छन्, यो विषयमा हामी चर्चा गर्छौँ। आउने प्रस्तुति यहाँहरू सबैलाई हेर्नको लागि आग्रह गर्दै आजको प्रस्तुतिबाट नवीन दाहाल बिदा हुन्छु। नमस्कार, धन्यवाद।